नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनको लागि दबाब दिन सडक सङ्घर्ष गर्ने बताएका छन्। आज काठमाडौँमा बसेको नेकपा माओवादीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले जेनजीको भावनालाई आत्मसात गर्न नसकेकाले राजनीतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनको लागि जेनजी युवाहरूलाई समेत साथमा लिएर सडक सङ्घर्ष गर्ने बताएका हुन्। महासचिव चन्दले जेनजी आन्दोलनपछि बनेको सरकारप्रति कोही पनि सन्तुष्ट नरहेको र देशलाई निकास दिने अवस्था समेत नदेखिएको बताए।
13 सूत्रीय मागपत्र पेश गरेका छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजी सहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरू सहितको सहभागितामा, सहयोगमा चाहिँ एउटा परिवर्तनकारी एउटा उत्तम निकासको चाहिँ लागि आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ।
महासचिव चन्दले वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्नको लागि राष्ट्रपति समक्ष 10 दिने अल्टिमेटम सहितको मागपत्र समेत बुझाइएको जानकारी दिए। आफूहरूको मागमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्ने, समाजवादी सङ्घीय ढाँचामा राज्यको पुनर्संरचना गर्नुपर्ने, जेनजी आन्दोलनमा भएका सबै घटनाको छानबिन गर्नुपर्ने लगायत रहेको उनको भनाइ छ। भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नको लागि उच्चस्तरीय नागरिक आयोग गठन गर्नुपर्ने माग पनि नेकपाको छ। भ्रष्टाचारी माथिको मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्ने र उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्ने पनि महासचिव चन्दले बताए।